बुझिदिनु होला त्यो कुरा चाहिँ। जस्ट यति नै हो। अब योभन्दा अब जे चिज जतिसुकै जेसुकै
आयुषले आमाको केसबारे यस्तो कुरा भने जसलाई सुनेर भने अहिलेको समयमा सबैजना छक्क परेका छन्। अहिलेको समयमा भने सामाजिक सञ्जालमा चर्चा रहेको छ त आयुषको आमाको बारेमा। आयुषको आमाले भने आफ्नो कहानी सुनाउँदा भने फ्यानहरू पनि भावुक हुन पुगेका थिए। भने धेरै फ्यानहरूले आयुषलाई पनि गाली गरिरहेका थिए, किनकि आयुषले भने आफ्नै आमालाई माया नगरेको भनेर भने धेरै फ्यानहरूले आफ्नो तर्कहरू पनि दिइरहेका थिए। तर त्यस्तो भने पक्कै पनि रहेको छैन। आयुषले भने आफ्नो आमालाई माया त गर्छन्, पक्कै पनि आयुषको आमाले भने निकै सङ्घर्ष गरेर आयुषलाई भने यहाँसम्म लिएर आउनु भएको छ। यसै केसको बारेमा बोल्दै आयुषले यस्तो कुरा बताएका छन्। उनले बताएका छन् कि उनी पहिला पनि यस्तै केसमा फँसेका थिए र अहिलेको समयमा भने उनले के गर्दैछन् भन्ने कुरा उनले बताएका छन्। तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ र सुनिसकेपछि तपाईँहरूको मनमा लागेको आफ्नो प्रतिक्रिया भने कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला।
बुझिदिनु होला त्यो कुरा चाहिँ। जस्ट यति नै हो। अब योभन्दा अब जे चिज जतिसुकै जेसुकै होस्, मेरोबाट चाहिँ केही शब्द आउँदैन। अब मान्छेले धेरै यता के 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 बकबकिरहेको हुन्छ मलाई मेसेजमादेखि लिएर सबै ठाउँमा, त्यो चाहिँ म जस्ट फुल इग्नोर है, किनकि मलाई मेरो जिन्दगी बनाउनु छ, यदि कुरामा अड्किनु छैन है, जुन चाहिँ म पहिला पास्टमा नै अड्किरहेको थिएँ। ओके, त्यही कुराबाटै गुज्रेरै म आएको यो ठाउँमा, फेरि मलाई त्यही कुरामा जानु छैन है, त्यो कुरा बुझ्दैन होला सबैजनाले। ओके, जो चीज से मैं पहले गुजर रहा था ना, उसी चीज में अटका था, तो वही चीज में फिर से मुझे नहीं जाना, तो प्लिज do understand. Two.